दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज हामी नेकपा एमाले भित्र पछिल्लो समय देखिएको शक्ति सङ्घर्षको टकराव, खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय सदस्यता नवीकरण भइसक्नु र तत्पश्चात सचिवालय हुँदै पोलिट ब्युरो बैठक र केन्द्रीय समिति बैठकसम्म पनि उनलाई रोक्नका लागि विभिन्न प्रयत्नहरू हुनु, जस्तो 70 वर्षे उमेर हदको प्रावधान हटाउनु र 2 वर्षे कार्यकालको जो व्यवस्था थियो विधानमा त्यसलाई संशोधनका लागि अघि बढाउने निर्णय हुनु र एमालेमा पछिल्लो समय देखिएको महाधिवेशन अगावै महाधिवेशनको जस्तो अवस्था जसरी बनिराखेको छ, यसको समाधानको बाटो के हो र एमाले अब पूर्व राष्ट्रपतिको हिसाबले जसरी चाहिँ संविधानमाथि नै प्रश्न उठिराखेका छन् भनेर अरू पार्टीले पनि भनिराखेको अवस्थामा विद्या भण्डारीलाई रोक्नु संविधान संरक्षणका लागि एउटा पाटो हुन सक्छ, तर केपी ओलीलाई विधानै संशोधन गरेर तेस्रो पटक अध्यक्ष बन्ने बाटो खोल्नु कतिसम्मको जायज अनि सरकारका काम कारबाही पनि आज कुराकानीको केन्द्रमा रहनेछन्। हामीसँग हुनुहुन्छ कृष्णभक्त पोखरेल, केन्द्रीय सदस्य नेकपा एमाले, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संविधान सभाका सदस्य पनि। सर नमस्कार, स्वागत छ।
नमस्कार धर्मजी, ठीक छ।
आराम हुनुहुन्छ? केही दिन अघि मात्र 14 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीका कुरा सुनिरहेकै छु, उहाँ मिठो बोल्नुहुन्छ, तर आज उहाँको एउटा एक शब्द कि मैले पार्टी सदस्यता नवीकरण गराएको छु मिठो गरी बोल्नु भएको थियो, त्यो शब्दले कस्तो बाण हानेछ एमाले जनहरूको छातीमा, के भन्नु?
होइन, त्यस्तो होइन। यो विशाल पार्टी भइसकेपछि अनेकौँ तर्कहरू आउँछन्, छलफल संवादहरू हुन्छ। As a head of the state राष्ट्रपतिमा पार्टीले नै कमरेड विद्या भण्डारीको योगदान, उहाँको त्यो एउटा राष्ट्रिय व्यक्तित्व सबैलाई हेरेर नै दिएको हो र नेपालमा अब एउटा सम्झना लायक राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीले राष्ट्रपतिको हैसियतले गर्नुपर्ने संवैधानिक कर्तव्यहरू पनि पुरा गरेर आउनुभएको हो। तर अब त्यो सदस्यता छोडेर जानुपर्ने हुँदाखेरि अहिले प्रश्न कहाँनिर उठिरहेछ भने अब उहाँले नयाँ सदस्यता लिनुपर्ने हो कि रिन्यू गरे हुने हो भन्ने जस्ता कुरा, केही टेक्निकल प्राविधिक कुरा भन्छु म यसलाई।
फेरि नयाँ लियो भने 10 वर्ष रोक्नु पर्यो।
अब त्यो प्राविधिक केही कुरा चाहिँ आएको छ, तर अब त्यसमा सङ्गठन विभागबाट त्यो पार्टी सदस्यता रिन्यू भइसकेको छ भन्ने कुरा विगतमै आइसकेको, महासचिवजीले पनि त्यसमा बोलिसकेका हुँदा खालि एउटा छलफल त्यो पनि त त्यो लाइनबाट पनि त छलफल त हुनुपर्ने हो नि भन्ने कुरा आयो। मार्केटमा आइसकेको कुरा मैले आएन भनेर भन्ने कुरा रहेन, तर त्यो विवाद चाहिँ मेजर होइन। मेजर विवाद त के हो भन्दाखेरि कि as a head of the state भएर काम गरिसकेको व्यक्ति अब फेरि राजनीतिमा आउनुहुन्छ कि हुन्न भन्ने एउटा सिद्धान्त, not only यो मुद्दा यतिखेर एमाले भित्र मात्रै रहेन, कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा नै एजेन्डा नबने पनि सबैले यस विषयमा बोले र देश नै यसमा एउटा तरङ्ग सिर्जित भएको छ।
विषय उठे।
यो इस्युमा
अझ शेरबहादुर देउवा बालुवाटार पुगेर रोक्नुसम्मै भन्नुभयो नि।
होइन, हाम्रोमा सेन्ट्रल कमिटीमा साथीभाइले यस्ता मत राखे, तपाईँहरूको यसमा के विचार छ भन्ने लाइनबाट छलफल रोक्नुहोस् भनेर त कसैले कसैको अर्को पार्टीलाई भन्न मिल्ने कुरा पनि होइन, कसैले भन्दैमा कुनै त्यो एडभाइस मान्ने कुरा पनि हुँदैन। तर जहाँसम्म यसले एउटा राष्ट्रिय तरङ्ग सिर्जित गरेको छ, मलाई विश्वास छ। म नेकपा एमालेमा जतिखेर आफूले जान्ने भएदेखि लागि 28 वर्ष त म लगातार जिल्लाको नेतृत्व गरेँ र अहिले म पार्टी केन्द्रीय कमिटीको एउटा सदस्य छु भने महाधिवेशनको हिसाबबाट छैटौँ महाधिवेशनदेखि नै, पाँचौँ महाधिवेशनदेखि नै म सबै महाधिवेशनमा सहभागी छु। त्यो हिसाबले पनि मैले नेता कार्यकर्ता कहिलेकाहीँ कसरी झगडा गर्छन्, कसरी मिल्छन्, यो सबै चिजहरू राम्रो सूक्ष्म ढङ्गबाट हेरेको छु। मलाई विश्वास छ विगतदेखि नै कमरेड विद्यादेवी भण्डारी र तपाईँको चाहिँ कमरेड केपी ओलीको जो सम्बन्ध एउटा सौहार्दपूर्ण मित्रवत, एकले अर्काका लागि सबै हिसाबबाट जो सपोर्ट गर्ने उहाँहरूको जो विरासत छ त्यो विरासतलाई बिग्रने गरी उहाँहरू जुझ्नुहुन्न र दुनियाँलाई चमत्कार पार्ने गरी आजको जो बसाइ छ यसबाट पनि एउटा परिणाम आउनेछ र नेतृत्वका सन्दर्भमा एउटा साझा दृष्टिकोण बन्छ भन्ने मलाई विश्वास।
एकले अर्कालाई बनाएको हो। यो चौथो या पाँचौँ पटक भन्दै हुनुहुन्छ है यहाँले सार्वजनिक रूपमै कि चमत्कारिक हिसाबले एउटा न एउटा निकास निस्किन्छ भनेर। त्यो भनेको अस्ति उहाँले सदस्यता नवीकरण गरे भन्नुभन्दा पहिले जुन खालको आकलन थियो नि कि केपी शर्मा ओलीकै आह्वानमा अर्थात् डिजाइनमा विद्या भण्डारीले यो हल्ला चलाइरहनु भएको छ भन्ने थियो नि, त्यो अब चाहिँ पुष्टि हुन्छ।
होइन, त्यस्तो त कसैको डिजाइनमा होइन। यो स्वतःस्फूर्त रूपमा मान्छेहरूमा के हुन्छ भने अब कमरेड विद्या भण्डारी उमेरको हिसाबले काफी उमेर छ, होइन। अब दुनियाँको अभ्यासको हिसाबबाट अब संसदीय प्रणाली अवलम्बन गरेका ठाउँमा चाहिँ अधिकांश ठाउँमा हेड अफ the state भएपछि फर्कँदैनन्। हेर्नुहोस्, नफर्केका दृष्टान्त छ भने फर्केका पनि केही दृष्टान्तहरू छन्। हामी श्रीलङ्का हेर्न सक्छौँ, अब चाहिँ रसिया हेर्न सक्छौँ, तर त्यो प्रणाली र हाम्रो फरक हो। त्यस कारणले हेड अफ the state भएको व्यक्तित्वहरू नफर्किकन अरू अभिभावकीय भूमिकामा पनि बस्दा हुन्छ भन्ने लाइनबाट पनि छलफल भएको छ। तर अब होइन म सक्रिय राजनीतिमा आउँछु भन्यो भने कसैले तिमी नआऊ नआऊ भनेर छेक्नु कि त संविधान कानुनले नै छेकेको भए ठ्याक्कै सजिलो हुन्थ्यो। संविधान कानुनले नछेकेको हुँदाखेरि रोक्न मिल्ने अवस्था पनि छैन। तर यस विषयमा उच्च स्तरमा काफी वैचारिक छलफल हुन्छ। मलाई किनकि मैले कुनै यसो मिडियामा भनिदेऊ न भन्ने हिसाबबाट होइन, मेरो मनभित्रबाट उब्जिएको कुरा छ क्या यो।
यही कुरा यहाँहरूले पनि त भुल गर्नुभयो नि, किनभने त्यति बेलै देशको साझा व्यक्ति भइसकेको र संविधानको रक्षक भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कन पाउँदैन भनेर यहाँहरूले संविधानमा लेखिदिएको भए आज यत्तिको गाह्रो नहुन्थ्यो। र अर्को कुरा के भने यो नभएकै कारणले आज केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्नका लागि विधान संशोधन त हुने भयो नि त। बहसको विषय त यो हो नि, होइन र?
होइन? यो संविधान भनेको कस्तो भने अमेरिकामा अहिले 275-76 वर्षदेखि संविधान एउटै संविधान चलेको छ। यति सानो संविधान छ कि अकल्पनीय सानो संविधान छ।
हाम्रो यति ठुलो हुँदा पनि छिद्रै छिद्रै
हाम्रो यति विशाल दुनियाँका ठुला संविधानहरूमध्ये म यो संविधानको एउटा मस्यौदाकार पनि हो, मस्यौदा कार्यदलभित्रै रहेर काम गरेको व्यक्ति हो। यी सबै कुरा लेख्ने कुरा होइन कि कतिपय चिज हाम्रो अभ्यासहरू कि पार्लियामेन्ट्री सिस्टम भनेर हामीले त्यहाँ भनेका छौँ। सुधारिएको पार्लियामेन्ट्री प्रणालीलाई हामी संसदीय प्रणालीलाई अवलम्बन गर्छौँ है भनिसकेपछि त त्यसका दुनियाँभरका अभ्यासहरूलाई हामीले स्वाभाविक रूपमा ग्रहण गर्ने कुरा हो कि।
हो
त्यस कारण संविधानमा कहीँ खोट यो विषय उल्लेख गर्ने, प्रत्येक चिज उल्लेख गर्ने हो भने त त्यो त 2000 पेजको चाहिँ संविधान बनाउनु पर्छ, त्यो सम्भव छैन होइन। जहाँसम्म हाम्रो विधानको कुरा यहाँले गर्नुभएको छ कि हाम्रो 9-10औं महाधिवेशनले पास गरेको विधानमा जो अन्तिम पास गरेको विधानले पटकको हकमा त्यहाँ लेखेको छैन, दुई पटक भन्ने कुरा थिएन, उमेरको हदमा होइन।
छेडखानी भयो रे।
त्यो त हेर्नुहोस् त्यहाँ त अब जस्तो उदाहरणको लागि म तपाईँलाई उसकै दिन्छु नि, लेखा आयोगको अध्यक्ष तेस्रो पटक भएका छन्, यदि त्यो विधानमा हुन्थ्यो भने त उहाँले पनि दोहोऱ्याउन मिल्थेन। त्यही विधानको आधारमा चुनाव भएर मानव न सर्वसम्मतिबाट उहाँ निर्वाचित भएको हो।
हो
त्यसकारण उमेरको हदमा हामीले व्यवस्था गरेकै हो दशौं महाधिवेशनमा। तर त्यो उमेरको हदमा मुकुन्दजीहरू जो समाजवादी पार्टीबाट आउँदाखेरि के त्यसले महाधिवेशनमा लाने त्यो प्रश्न निराकरण गर्नलाई भनेर आइसकेको छ।
मोहरा बनाइयो त्यसलाई।
अब त्यो महाधिवेशनसम्म जान्छ, त्यसको अन्तिम निर्णय त सर्वोच्च निकाय महाधिवेशनले गर्छ भनेर हामीले अहिले त्यसरी बुझ्नुपर्छ।
तर पार्टीले आज ध्यान दिनुपर्ने त मैले अघि पनि भने कि पूर्व राष्ट्रपतिलाई के गर्ने भन्ने त उहाँको कार्यकाल सकिँदै गर्दा अर्थात् सकिएपछि गर्नु पर्थ्यो। अहिले उहाँ आइसकेपछि जब परी राति के के भन्ने हाम्रो एउटा उखान छ, त्यस्तै अवस्थामा एमाले पुग्यो र केपी ओलीको जो प्रवृत्ति भनेर आम कार्यकर्ताले पनि भन्ने गरेका छन् र पार्टीको असन्तुष्ट पक्षले पनि भन्ने गरेका छन्, त्यो प्रवृत्ति हिजो 72-70 वर्ष उमेर पनि मुकुन्द न्यौपाने देखाएर केपी ओलीकै लागि बनाइएको हो त्यो भनेर भनियो। आज त्यही बाटोमा फेरि नेतृत्व गइराखेको छ। त्यसको अर्थ विद्या भण्डारीलाई रोक्नु भनेको अर्थ त पार्टीभित्र अरू शङ्कर पोखरेलहरू हुनुहुन्छ पार्टीको नेतृत्व गर्न, योगेश भट्टराईहरू हुनुहुन्छ, यहाँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आउनुहोस् भने होला नि 70 वर्ष त।
होइन, यस्तो भयो, यो अब दुईटै पक्ष, जहाँसम्म पार्टीले राष्ट्रपति बनाएको व्यक्तित्वसँग काफी अन्तर्संवाद गरेर अब तपाईँ अभिभावकीय भूमिकामा रहनुपर्छ है भनेर उहाँलाई कन्भिन्स समयमै गर्न सकेको भए पनि आज यो प्रश्न बजारमा जो मार्केटमा जसरी आयो आउँथेन। वा राष्ट्रपति महोदय आउँदाखेरि पनि कि अब पार्टीको नेतृत्वसँग म अब आएँ है भन्ने एउटा छलफल अन्तर्संवाद चाहिँ कहीँ न कहीँ ग्यापिङ रहेको भन्ने कुरा त अब मैले अहिले छेकेर होइन छैन भनेर हुने कुरा छैन होइन।
उहाँ अहिले आउनु ठिक हो कि गलत हो यहाँको व्यक्तिगत विचारमा?
अहिले मैले अब यस्तो भयो, अहिले ठ्याक्कै अहिले बोल्नु भन्दा पनि म प्रणालीको पक्षमा अब अहिले त्यो विषयमा उच्च स्तरमा छलफल जारी छ।
त्यो प्रणालीको पक्ष भनेको त फेरि आउनुहुन्न भन्ने होला नि, होइन?
होइन होइन, प्रणाली हाम्रो अभ्यास संसदीय प्रणालीको हिसाब हेर्दाखेरि चाहिँ जस्तो भारतमा भनौँ न, भारतमा त्यत्रा राष्ट्रपति भए, कुनै पनि राष्ट्रपति फेरि सक्रिय राजनीतिमा आएको देखिन्न। तर भारतको चाहिँ कस्तो छ भने जस्तो साइन्टिस्टहरू, राजनीतिप्रति कुनै चासो सरोकारै नराखेका मान्छेहरू पनि राष्ट्रपति भएका छन्।
हो,
तर हाम्रो त कौण विद्यादेवी भण्डारी त पार्टीको एकदम वरिष्ठ उपाध्यक्ष, वरिष्ठ पद थिएन तर सिनियर एउटा उपाध्यक्षको हैसियतले काम गर्दा गर्दै त्यो पदमा जानुभएको छ। उमेर छ, सबै छ, म फर्कन चाहन्छु भन्नुभएको छ। त्यस कारण यो विषयमा उच्च स्तरमा अहिले अब बोलिहाल्ने बेला पनि भएको छैन। उच्च स्तरमा काफी छलफल जारी छ। यो छलफलबाट हाम्रो प्रणाली, हाम्रो संविधान, यी सबै पक्षलाई मध्यनजर गर्दै एउटा निष्कर्ष, साझा निष्कर्ष निकाल्नु नै अहिले राष्ट्रका लागि पनि त्यो एउटा राम्रो चिज हो भने हाम्रो आन्तरिक पार्टी जीवनमा पनि त्यसले उपयुक्तता लिन्छ भन्ने त्यो मार्ग नै उपयुक्त मार्ग हो भन्ने मलाई लाग्छ।
भारतको उदाहरण मात्र भन्दा पनि नेपालकै उदाहरण लिउँ न, डाक्टर यादव, रामवरण यादव, उहाँ अहिले पनि राजनीतिभन्दा निकै टाढा हुनुहुन्छ र उहाँले सम्मानित जीवन बिताइरहनु भएको छ। उहाँका प्रति केही विवादभन्दा बाहेक अरू प्रश्न उहाँ चाहिँ राष्ट्रपतिबाट बाहिर निस्किसकेपछि हुँदैनन्। आज यहाँहरूले जसरी राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा सबैभन्दा उत्कृष्ट काम गरेको हो भनेर भन्दै हुनुहुन्छ नि, तपाईँहरूले पार्टीमा ल्याउनु भयो भने त एमाले सिफारिस गरेको व्यक्तिले सबैभन्दा राम्रो काम गरेको थियो, तर गणतन्त्रका लागि सबैभन्दा गलत काम पनि एमाले गर्यो भन्ने नजिर त रहन्छ नि।
होइन, यस्तो
तपाईँहरूले राष्ट्रपतिले राम्रो काम गर्नुभयो भन्न पाउनुहुन्न नि पछि त।
होइन, त्यो त्यस्तो ठ्याक्कै चाहिँ होइन। जस्तो कि राजनीतिमा फर्कने बित्तिकै उहाँले गरेका सबै राम्रा काम चाहिँ छाया पर्ने होइन, तर अब साझा नहुने हुनसक्छ। जस्तो मानौँ न, कार्यकारी प्रमुख एउटा दल विशेषको हुन्छ, सभामुख पनि त्यो दिन छोडे निलम्बन, उसले पदलाई सस्पेन्ड यता पार्टीको पद सस्पेन्ड गरे भने दल विशेषकै हुन्छ। तर राष्ट्रपति दल विशेषभन्दा माथि उठ्ने होइन, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका भन्दा पनि माथि, यो तिनवटा निकायभन्दा पनि माथि सर्वोच्च निकायमा भएको कारणले सबैले अपनत्व गर्ने पद भएको कारणले त्यस्तो पात्र अब फेरि राजनीतिमा आउने नआउने उहाँले बढी उहाँले नै सोच्ने विषय हो कि। तर सोचेर होइन म सबै सेवा सुविधा छोडेर म पुनः राजनीतिमा फर्केर फेरि जनताको पक्षमा काम गर्छु भनेर राम्रो काम परिणाममा देखाउनु भयो भने त फेरि हाई हाई हुने पनि होला।
हो।
तर अहिले आम रूपमा हाम्रो प्रणालीको हिसाबबाट चाहिँ के भन्न सकिन्छ भने अब सकेसम्म त्यस्ता व्यक्तिहरू चाहिँ सिङ्गो देशकै अभिभावक भएर बस्दा चाहिँ उपयुक्त हुन्छ भन्ने धारणा चाहिँ म जे मार्केटमा जहाँ हिँड्छु बुझ्छु होइन, जे बुझिरहेको छ त्यस्तो चाहिँ देखिन्छ।
यसका बावजुद पनि यहाँको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री मेरो पार्टीमा पपुलारिटी कति छ, मेरो नेतृत्व कतिजनाले स्वीकारेका छन् भनेर त्यो एउटा चाहिँ आफैले पनि सर्वेक्षण गर्ने कुरा हुनुपर्ने हो। तर यसले त कम्तीमा त्यति त सर्वेक्षण गराइराखेको थियो। सचिवालय बैठकमा उहाँको नेतृत्वमाथि प्रश्न उठिराखेको छ, त्यहाँ 6 बुँदे त फरक मात्रै लेख्नेसम्म पनि कुरा आयो भन्नेसम्म बुझियो, तर त्यसलाई रोक्नुभयो उहाँले। पोलिट ब्युरोमा त्यस्ता आवाजहरूलाई रोक्नुभयो। कर्ण थापालाई के मलाई कारवाही हुन्छ भन्दाखेरि पक्लास भोलि देख्छस् भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। यो गर्नु आवश्यक थियो त? त्यसले त पर्याप्त बहस हुन्थ्यो होला नि त यहाँले भने जस्तो।
होइन, पर्याप्त हेर्नुहोस्, बहस त 3 दिनसम्म पोलिट ब्युरो एक दिनको बैठक भनेको 2 दिन पुरै लगभग मेरो विचारमा 15-16 घन्टाभन्दा बढी गयो। सचिवालय पनि झन्डै 10 घन्टाभन्दा बढी गयो। आन्तरिक लोकतन्त्रको मामलामा हामीले 8औं महाधिवेशन बुटवलमा जे सुरुवात गऱ्यौँ नि, जबजको विचारले आफै आन्तरिक लोकतन्त्र, आन्तरिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने कुरा त विचारमै हामीले ल्याएको कुरा भयो। अहिले आन्तरिक जीवनमा पनि हाम्रो त्यस्तो लोकतन्त्रमा बोल्ने कुरामा कहीँ बाधा अवरोध छैन। हेर्नुहोस्, अब जहाँसम्म यहाँले भन्नुभएको छ कि श्रद्धेय अध्यक्ष केपी ओली अहिले पनि यो पार्टीमा काफी पपुलर हुनुहुन्छ होइन, उहाँको विकल्प अर्को को व्यक्ति भन्ने सन्दर्भमा अब राष्ट्रपतिजी, पूर्व राष्ट्रपतिजी आउँदाखेरि कसरी कार्यकर्ताले लिने एउटा पक्ष होला।
त्यो त दशौं महाधिवेशनदेखि नै अवरोध भएको हो नि,
तर सामान्यतया हेर्दा के देखिन्छ भने केपी ओलीको नेतृत्व होइन, एमाले आज जो एक किसिमले एकदमै धराशय बडो अप्ठ्यारो छ, हामी 84को चुनावमा जतिखेर गयौँ, 79को चुनावमा त्यो सारातर्फ मिलेर आक्रमण गर्दा पनि पपुलर मतमा पहिलो पार्टी बनाउन केपी ओलीकै नेतृत्वमा बन्यो भन्ने कुरामा चाहिँ यो आम हाम्रो पार्टी कार्यकर्ता जनताको बिचमा त्यो धारणा छ है, यसलाई बिर्सन मिल्दैन।
79को चुनावमै देखियो। तर अस्ति शङ्कर पोखरेलले लेख्नुभयो नि फेसबुकमा, अब भनेको मिसन 84का लागि पार्टी एकताबद्ध भयो, विद्या भण्डारी मिल्नु होला, उहाँ नेतृत्वमै नआउनु पनि होला, पार्टी राजनीतिमा नआउनु पनि होला, तर उहाँलाई आशा बनाएर तल्लो तहका कार्यकर्ता तहमा त एक खालको ध्रुवीकरण त अर्थात् विभाजन त भइसकेको छ नि त, त्यसले पार्टीलाई बलियो बनाउँछ कि मिसन 84लाई झन् कमजोर बनाउँछ?
होइन, म भर्खरै जिल्लाबाट चितवनबाट काठमाडौँ आएको छु, तलसम्म गएको छैन। हेर्नुहोस्, मिडियामा अनि काठमाडौँमा बस्ने, केन्द्रमा बस्ने मान्छेहरूमा, अफसरसँग जोडिएका मान्छेहरूमा चाहिँ कतै अलिअलि विभाजन भए खेतीपाती हुन्थ्यो कि भन्ने देख्छु।
यहाँले कति सार्वजनिक रूपमा बोल्न सक्नुहुन्छ भन्ने मात्रै हो, किनभने झापादेखि लिएर प्रदेश 1मा जसरी नेतृत्व छानिँदाखेरि तल्लो कमिटीमा त त्यो त देखिएको हो नि।
हजुर, होइन, त्यो त अब मानौँ न आन्तरिक जीवनमा प्रतिस्पर्धा भइसकेपछि कुनै त्यहाँ विद्या भण्डारी लबी अथवा केपी ओली लबी भनेर इलेक्सन भएको म बुझ्दिनँ। जस्तो बागमतीमा पनि म आफै इलेक्सनमा बसेर मेरो सर्वेक्षण सबै कुरा हेरिरहेको थिएँ, त्यो ढङ्गको थिएन। कृष्ण दाहालजी आफ्नो ढङ्गबाट एउटा चुनाव लड्नुभयो कहीँ, त्यो अब हामीले विगतमा त बिहोरेकै हो नि त। जस्तो नौ महाधिवेशनमै हामीले पुरा प्यानल बनाएर प्यानल वाइज रूपमा भोट लामबद्ध भएर भोट हालेका हाम्रा ती तिता अनुभवहरू पनि छ। अनि सर्वसम्मत रूपमा नेतृत्व बनेको, जस्तो पाँचौँ महाधिवेशनमा म पनि हलमा थिएँ, कमरेड मदन भण्डारी र सिपीको बिचमा ओहो के के नै होला जस्तो लाग्थ्यो। अहिले त त्यो तहमा त चिज पुगेको छैन नि। तर कमरेड मदन भण्डारीले मुकुन्द नेउपानेलाई नै हो कि तपाईँ जानुहोस्, मेरो तर्फबाट अध्यक्ष मण्डलसँग अनुरोध गर्नु सबैको उम्मेदवारी फिर्ता लिने भनेर उम्मेदवारी फिर्ता लिएर सर्वसम्मत नेतृत्व कमरेड मदन भण्डारीले घोषणा गर्नुभयो। त्यस कारण हाम्रो तितो राम्रा पक्ष नराम्रा पक्ष सबै छन् क्या, त्यसबाट संश्लेषित भइकन हामी सही ठाउँमै पुग्छौँ। एकताबद्ध पार्टी नेकपा एमाले बनाउन सकिन्छ, बन्छ महाधिवेशनसम्म भन्ने मलाई चाहिँ विश्वास छ।
यहाँले भन्नुभयो जस्तो जादुई चमत्कार चाहिँ नदेखिने भयो भनेर कसरी भन्न, अहिले त नभनौँ, तर त्यो एउटा अड्कल काट्न सकिने विषय के रहेछ भने प्रधानमन्त्रीले बालुवाटारमा भेट्न बोलाउनु भयो, तर उहाँले चाहिँ च्यासलमै भेटौँ भनेर अनुरोध गर्नुभयो र बालुवाटारमा भेट्ने कुरा इन्कार गर्नुभयो। त्यो भनेको कतै कतै म नेतृत्वसँग अहिले पनि लडिरहेकै छु है, मैले अब पार्टी कार्यालय पनि 10 वर्षपछि पाइला टेके है भनेर विद्या भण्डारीले सन्देश त दिन खोज्नुभयो नि।
मलाई ठ्याक्कै त्यो मानौँ न सामान्य प्रधानमन्त्रीले कहाँ बोलाउनु भयो भन्ने मलाई जानकारी छैन। तर आज जो हिजो सचिवालयको बैठकको छलफल, पोलिट ब्युरोको छलफलबाट के देखिन्थ्यो भने दुईटा लिडरहरूको बिचमा बसेर कहीँ न कहीँ छलफल भइदिए हुन्थ्यो, त्यो छिटो होस् भन्ने चाहनालाई सामान्य प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। त्यो भेन्यू जहाँसम्म चोइस भयो त्यो त राम्रो भयो नि त। त्यो अन्त कतै बस्नुभन्दा आफ्नो पार्टी कार्यालयमा दुईटा शीर्ष नेता बसेर आज छलफल गरेर एउटा साझा दृष्टिकोण बनाएर सबलाई चमत्कारी हुने हिसाबबाट चाहिँ आओस् आउला। म अहिले जतिखेर उहाँहरू यति बेला टेबलमा बसिरहनु भएको छ त्यो बेला पनि म तपाईँको प्रसिद्ध मिडिया मार्फत आह्वान गर्न चाहन्छु, उहाँहरूसँग अनुरोध गर्न चाहन्छु एउटा साझा दृष्टिकोण बनेर बेलुकासम्म एउटा नेकपा एमालेका तमाम कार्यकर्तामा रक्त सञ्चार हुने गरी एउटा सन्देश आओस्।
त्यो साझा निष्कर्ष निस्किएन र अघि मैले भनेको तल्लो तहको कार्यकर्ताले चाहिँ प्रेसर दिइरह्यो भने माधव नेपाल जस्तो पार्टी फुटाउनु बाहेक विद्या भण्डारीसँग विकल्प रहन्छ? त्यस्तो नहोस्, तर त्यो अवस्था आयो भने त्योभन्दा बाहेक केही विकल्प त रहन्न नि।
अब चाहिँ यस्तो भयो, हेर्नुहोस्, पार्टी फुटाउँदाखेरिको हविगत सबै कुरा अनुभूति माधव नेपाल जतिको त्यत्रा सिनियर लिडरहरू वास्तवमा त्यो बेला पनि ठुलै शक्ति बाहिर गयो, जाँदाखेरि पनि राष्ट्रिय पार्टीसम्म नै भएन, रविजीहरूको पार्टी बराबर पनि हैसियत रहेन होइन।
सबैले गरे,
त्यस कारणले मलाई विश्वास छ कि अहिले अब त्यो पनि कमरेड विद्या भण्डारीको विगतको हिस्ट्री हेरौँ होइन, त्यो कहीँबाट नि उहाँ त्यो फुटाउने विद्रोह गर्ने त्यो उहाँको क्यारेक्टरै होइन। उहाँ चाहिँ अब सबैसँग मिल्ने समझदारीमा काम गर्ने व्यक्तित्व हो र केपी ओलीसँग काफी हदमा होइन, केपी ओलीलाई आज स्थापित सामान्य प्रधानमन्त्रीलाई त्यो तहमा पुर्याउन त्यत्तिकै योगदान छ भने अब सामान्य प्रधानमन्त्री त झन् राष्ट्रपति बनाउने कुरामा कति हो कति ठुलो भूमिका छ। यो पक्षलाई उहाँहरूले बिर्सनुहुन्छ यति चाँडै र त्यो तहमा त म कल्पनै गर्न सक्दिनँ। अब कोही मान्छे पनि फेरि नेकपा एमाले कार्यकर्ता कसैले फुटाएर अब फुट्दैनन्, हेर्नुहोस्, कोही मान्छे पनि अब पार्टी फुटको पक्षमा त एकजना पनि लाग्छन् भन्ने मलाई लाग्दै लाग्दैन, लागेर फुट्दैन त्यो कुनै हो।
पहिले जस्तो नेताको पछि लागेर कार्यकर्ता जाँदैन भनेको संस्थागत भए एमालेका कार्यकर्ता।
अब त लाखौँ लाख कार्यकर्ता जो छन् अब संस्थागत भएर त्यो फुटको पीडाबाट 54मा हामीले बेहोर्यौँ ठुलो फुटको पीडा, अनि अहिले पछिल्लो समय बेहोर्यौँ माधव कौडले ब्रेक गरेर गइसकेपछि, त्यस कारण त्यो दिशातर्फ त जाँदैन
अब उहाँलाई एमालेमा रोकियो भने के हुन्छ भन्ने एउटा विकल्प मैले भनिहालेँ। यदि उहाँलाई राख्ने हो भने चाहिँ कसरी राखिन्छ, उहाँलाई जिम्मेवारीका हिसाबले कसरी दिइन्छ, अर्थात् नेतृत्वमै आउन खोज्नुभयो भने त्यसको व्यवस्थापन के हुन्छ, कसरी लाने भन्ने छलफल भएको छ।
होइन। त्यो विषयमा चाहिँ अब आज दुईटा नेताहरूको बिचमा केही छलफल होला, काफी अवसर हुन्छ नि। जस्तो अहिले रामवरण प्रत्यक्ष रूपमा कङ्ग्रेसमा नभए पनि उहाँले कङ्ग्रेसका फोरमहरू विभिन्न विभिन्न सामाजिक कामहरूमा बढी त डेमोक्रेटहरूकै फोरमहरूमा उहाँलाई आमन्त्रण गरिन्छ।
सदस्य सक्रिय नभई उहाँले गए,
नभइकन हाँसी हाँसी उहाँ सब ठाउँमा जानुभएको छ, सबले हाई हाई गरेका छन् होइन। त्यस ढङ्गबाट पनि कमरेड विद्या भण्डारीलाई पार्टीमा आह्वान हुनसक्छ, अनुरोध हुनसक्छ। अब दोस्रो होइन, पार्टीमै तपाईँ अहिले लिडरसिपमा यस ढङ्गबाट होइन अर्को एकपटक फेरि कुर्ने हो कि भन्ने पनि हुनसक्छ,
केपी ओलीसँग भिडेर होइन उत्तराधिकारी बनेर आउनुहोस्।
बनेर आउने हो कि वा होइन अब तपाईँले नै नेतृत्व गर्नुहोस् न त ठिकै छ त भन्ने लाइनबाट तिनटै लाइनहरू अहिले ओपन राखौँ। त्यो तिनवटा मध्ये उपयुक्त उहाँहरूले एउटा निकास निकाल्नुहुनेछ भन्ने कुराको आशा गरौँ।
किनभने सचिवालय र पोलिट ब्युरो बैठक बस्दाखेरि एक खालको धार त विकसित भइसकेको छ। त्यहाँ हेर्दा चाहिँ त्यो तीन विकल्पमध्ये कुन विकल्प चाहिँ बढी जसो उहाँलाई स्थान दिनुपर्छ अर्थात् हामीले जानुपर्छ भन्नेमा निष्कर्ष निस्कियो त्यहाँ
होइन, अहिले त कस्तो भने विशेष गरी प्रतिस्पर्धा भइदिए हुन्थ्यो होइन, प्रतिस्पर्धा भइदिए हुन्थ्यो, प्रतिस्पर्धा भएपछि एउटा टिम बन्छ होइन, अनि हाम्रो पनि स्पेस हुन्छ भन्ने त्यो ढङ्गको पनि तलका कतिपय के तलभन्दा नि विशेष राजधानीमा बस्ने भन्छु म त अहिले पनि, तलभन्दा नि राजधानीमा बस्ने नेता कार्यकर्ताहरूको त्यस्तो पनि देखिन्छ।
भन्छ।
तल त ग्रासरुटमा कुरा गर्नुहुन्छ भने त नेताहरू मिलेर आउनुपर्छ, अब गुट उपगुट हुनु हुँदैन, गुट फुट मुर्दाबाद
त्यो सचिवालय र पोलिट ब्युरोको निष्कर्ष चाहिँ के रहेछ त्यो भित्री कुरा चाहिँ त्यहाँ
होइन। होइन, निष्कर्ष त यस्तो नि, निष्कर्ष त अहिले जो पार्टीको तर्फबाट आएको विधान संशोधन पारित भएर गयो होइन, केन्द्रीय कमिटीमा लाने भनेर निष्कर्षको कुरा गर्दा त, तर त्यो भित्रको भाव निर्णय एउटा भए पनि भाव चाहिँ के देखिन्छ भने दुईटा नेता कहीँ न कहीँ बसेर छलफल गरेर मिलेर जानुपर्छ भन्ने चाहिँ भाव देखिन्छ है।
केन्द्रीय कमिटीले गर्दा मिलेर आएन भने पार्टी त्यसका बारे हामीले कसरी सोच्नुपर्छ भन्ने बारे चिन्ता व्यक्त भएन।
त्यो त होइन, त्यो त मिले त्यसमा अब भोलिको सेन्ट्रल कमिटी बैठकमा नि अलिकति छलफल होला, मिलेर आएन। अब प्रतिस्पर्धामा त जोसुकै पनि, not only Bidya Devi Bhandari, KP ओली मात्रै होइन, जोसुकैले पनि त प्रतिस्पर्धा गर्न सक्छ होइन। प्रतिस्पर्धा त हाम्रो पार्टीमा खुला नै छ, तर त्यो दिशातर्फ पार्टी पुग्छ भन्ने मलाई लागिरहेको छैन।
सुन्दारो भन्दा तितो तर यथार्थ हाम्रो देशको राजनीति र मौसममा बाह्य वायुको प्रभाव एकदमै बढी हुन्छ। अहिले ठ्याक्कै कस्तो भइदियो त भन्दाखेरिमा विद्या भण्डारी र केपी शर्मा ओलीका बीचमा अर्थात् एमाले भित्रमा यस्तो खालको विभाजनको अवस्था वा कित्ताकाटको अवस्था आइराखेको अवस्थामा एक वर्षदेखि भारतको भ्रमण नपाएका केपी शर्मा ओलीले प्रधानमन्त्रीज्यूले भारतको भ्रमणको निम्तो पाउनु भएको छ। कतै यो चाहिँ चीनले विद्या भण्डारीलाई अघि सारेपछि अब उनलाई रोक्नुपर्छ भन्नका लागि कतै भारत पनि सक्रिय भएको र त्यस कारणले ओलीको आतिथ्यतालाई निमन्त्रणा गरेको त होइन।
यसमा 100% असत्यता छ, कुनै सत्यता छँदै छैन। यो संयोग हो, यो बेला मौका, यो लामो हाम्रो डिप्लोमेटिक प्रयास भइरहेको थियो। सामान्य प्रधानमन्त्रीले दुई पटकसम्म इन्टरनेसनल फोरममा मोदीसँग भेटेर नेपालका दृष्टिकोणहरू क्लियर गरिरहनु भएकै थियो। उहाँहरूमा केही कन्फ्युजन, कम्युनिस्टहरू सत्तामा आएको कुरा यसै पनि त्यति मन पराउने कुरा रहेन, त्यसमा पनि केपी ओलीले जो राष्ट्रियताको धारलाई बोक्नुभयो, विशेष कहिले पनि चाहँदैन, विशेष गरी चुच्चे नक्सा प्रकाशनदेखि लिएर यी कुराले भारत कहीँ न कहीँ हामीसँगको सम्बन्धलाई त्यति नजिकबाट हेर्न चाहिरहेको थिएन।
हो, कम्युनिस्ट एक हुन् भन्ने त फेरि पनि भारत चाहँदैन। हो,
तर हाम्रा काम, वर व्यवहार र कङ्ग्रेस र हाम्रो बिचको एकता जो हामीले चाहिँ त्यसलाई पनि जीवन्त बनाएर 84सम्म लाने परिस्थितिहरू निर्माण गरिसकेपछि एउटा मित्र राष्ट्र जसले भारतले हामीलाई कुनै बेहित गर्ने कुरा पनि छैन, हामीले कहिल्यै पनि भारतको बेहितमा हामीले कुरा गरेका पनि छैनौँ।
छैन।
त्यस हिसाबबाट यसलाई सामान्य रूपमा लिनुपर्छ। यो अहिले केपी कंवर र विद्या भण्डारीको प्रतिस्पर्धाको विषयसँग यो कुनै साइनो यसले राख्दैन,
त्यही अघि यहाँले भन्नुभयो नेपालमा कम्युनिस्ट बलियो भएको चाहँदैन भारत, त्यो यथार्थ हो, फ्याक्ट हो।
त्यो त हो
तर विद्या आयो भने त फेरि कम्युनिस्ट एक हुन्छन् भन्ने कुरा पनि त भारतले बुझेको छ नि त। आज भारतको त्यो चिन्ता होस् या शेरबहादुर देउवाले चाहिँ बालुवाटारमा गएर भेट्दै गर्दा उहाँलाई गणतन्त्रप्रतिको चिन्ता हो र कम्युनिस्ट बढी भए एक भयो भने त काङ्ग्रेस सखाप हुन्छ भन्ने चिन्ता हो, त्यो चिन्ता त भारतको पनि होला नि।
होइन। त्यो अहिले त्यो इस्युका कारणले यो भेटघाट चाहिँ पटक्कै होइन। हाम्रो लामो डिप्लोमेटिक प्रयास थियो होइन, हामीले चाहेको पनि थियौँ, भारतले पनि चाहिरहेको थियो, त्यो ग्यापलाई फुलफिल गर्नलाई गरेको प्रयत्न हो। यो अहिलेको नेतृत्व महाधिवेशनका यी सन्दर्भ भोलि ढ्याक्कै जुनसुकै बेला मिल्न सक्छन् कम्युनिस्टहरू, जुनसुकै बेला तपाईँको माओवादी र हाम्रो बिचको जतिखेर पार्टी एकता भयो त्यो नि कहीँ कल्पना थियो र 100 भन्दा बढी त हाम्रा मान्छेलाई त माओवादीको तर्फबाट हत्यै भएको थियो, हाम्रा तर्फबाट पनि कतिपय ठाउँ कमजोरी भएको थियो होला।
हो
यति दुश्मनीपूर्ण सम्बन्ध थियो, चितवनको हकमा कति तपाईँको हाम्रो बिचमा दरार थियो, सारा थियो नि त, तर मिल्यौँ, एकले अर्कोलाई सहयोग गऱ्यौँ, त्यो जुनसुकै बेला हुनसक्छ।
हो।
हेर्नुहोस्
तर नि सर, जस्तो यसमा चाहिँ मैले के भने यसअघि एक वर्षसम्म भ्रमण नहुनुको कारण के भने अलिक भित्री कुरा बुझ्दा हाम्रो देशको प्रधानमन्त्रीहरू प्रधानमन्त्री बन्ने बित्तिकै एजेन्डा होस् नहोस् भारत दौडिहाल्ने, अनि यसपटक चाहिँ भारतले के भन्यो त भन्दाखेरिमा एउटा परिपक्व एजेन्डा भएपछि अनि बल्ल भारत भ्रमण हुन्छ भनेर भनेको थियो भन्ने कुरा केही चर्चामा पनि आयो। अहिले हामीसँग के त्यस्तो चर्चित र एउटा मेच्योर एजेन्डा छ जसका लागि हामी भारत भ्रमण गर्दैछौँ र भारतले निम्त्यायो?
होइन, त्यो त अब हामीले जो इपिजीको रिपोर्टसम्ममा पनि त्यसले धेरैवटा क्लियर गराएको छ भारत र हाम्रा बिचका समस्या के हुन्।
समाधानका उपाय के हुन्, त्यो रिपोर्ट पनि भारतले ग्रहण गरिसकेको अवस्था वर्षौँ भयो ग्रहण गरिसकेका छैन।
वर्षौँ भइसक्यो।
त्यो बाहेक नियमित हाम्रा सम्बन्धहरूका आधार स्तम्भहरू छन्, ती आधार स्तम्भमा पनि हाम्रो प्रवेश गर्नुपर्ने कुरा छ होइन। राष्ट्रिय अब जस्तो नेपाल र भारतको बिचमा अरू कतिपय सीमासँग सम्बन्धित विषयदेखि तमाम तमाम विषयमा यो त एउटा हाम्रो लागि पनि सबभन्दा महत्त्वपूर्ण राष्ट्र जो माने पनि नमाने नि भारत र चीन नै हो हेर्नुहोस्, त्यसपछि अरू हुन्। त्यसै गरी भारतका लागि पनि धार्मिक सांस्कृतिक सबै अन्तर सम्बन्धको हिसाबबाट नेपालप्रतिको उहाँहरूको पनि सहानुभूति माया रहिरहेकै छ, छैन भन्ने कुरा होइन। त्यसकारण हामी अहिले त्यो अन्यथा अर्थमा हुँदै होइन, यो नियमित एउटा डिप्लोमेटिक भेटघाट हो, यो अब स्वागतयोग्य कुरा हो। भारतले जे निर्णय गरेर हामीलाई आमन्त्रण गरेको छ यो स्वागतयोग्य कुरा
त्यो जति बेला कोभिडको समय थियो त्यति बेलै चाहिँ यो चुच्चे नक्साबारे पनि विभिन्न कूटनीतिक नोटहरू नेपालले पठाएको पठाइ गर्ने र इन्डियाले चाहिँ कोभिड छ पछि कुरा गरौँला, अनलाइनमा पनि नगरौँ अहिले भनेर कुरा गर्यो त्यसबारे। र किनभने हाम्रा देशका मन्त्रीहरू के गर्छन् भन्ने कुरा त अघिल्लो पटकको प्रचण्डको भ्रमणका बेलामा देखिएको हो। यता चाहिँ कपिलवस्तु सहितको भूभाग समेटेर उसले सांस्कृतिक नक्सा निकालिराखेको थियो। यहाँका एनपी साउदलाई त्यहाँका मिडियाले यस्तो छ नि के कुरा गर्नुभयो भनेर सोद्धाखेरि मलाई थाहै छैन कहाँ चर्चा भएको छ त्यो भनेर निरीहता प्रस्तुत गरेर आए। त्यो निरीहता प्रधानमन्त्रीले प्रस्तुत नगर्लान् भन्न सक्ने अवस्था छ, किनभने एक वर्षपछि बल्ल भ्रमण भएको छ।
होइन। केपी ओलीको त के भन्दा त्यो भारतीय समकक्षीसँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने, राष्ट्रिय स्वाधीनताको लागि लड्न सक्ने तागत छ भन्ने कुरा त नाकाबन्दीको बेला अब सिटौला के अरे उहाँ हुनुहुन्थ्यो, के अरे कोइरालाजी हुनुहुन्थ्यो, सुशील कोइराला, एक वाक्य बोल्न नसकेर थर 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 कामेको मान्छे भोलिपल्ट जब जतिखेर केपी ओली सुशील कोइरालापछि प्रधानमन्त्री बन्नुभयो, सुशीलसँगै चुनाव गरेर हामीले चुनाव जितेपछि ल भन्नु दुनियाँले, त्यस कारणले मलाई अहिले पनि अहिले पनि म पूर्ण विश्वस्त छु कि केपी ओलीले कहीँ शिर निहुराएर आउनुहुने छैन र सबै विषयमा पूर्व तयारीका साथ भारतसँग एउटा समदूरीका आधारमा होइन सम्बन्धलाई विकसित गरेर घटाएर होइन, सम्बन्ध नेपाल भारत सम्बन्धमा अरू थप इट्टा थप्ने काम हुनेछ, अपेक्षा गरौँ।
हो, त्यसमा त केपी ओलीले दुनियाँले सम्मान गरे, सेल्युट गरे, तर परिवेश अहिले त्यस्तो छैन। मैले भन्न खोजेँ त्यो अपेक्षा गरौँ। अहिले सरकारमा असन्तुष्टि यसरी देखियो कि 168 जनाको सांसदको समर्थन पाएको सरकार अहिले एक पार्टीले समर्थन फिर्ता लिइसक्यो, अर्को पार्टी तर्खरमा छ। त्यो राजीनामा पनि उहाँले चाहिँ सरकार ढल्छ कि भनेर रेशम चौधरीले कान फुकिदिएपछि रोकेर राख्नु भएको छ अरे मन्त्रीको राजीनामा। संसदमा चाहिँ प्रतिपक्ष, सरकारमा मन्त्री, यस्तो अवस्थाले सरकार गुज्रिराखेको छ। यही बेलामा शेखर कोइराला नेकपा माओवादी केन्द्र र नेकपा एमालेको असन्तुष्ट भनिएको विद्या भण्डारी पक्ष भनेर भन्छन्, त्यो पक्ष चाहिँ सरकार ढाल्न र वैकल्पिक समीकरण बनाउन प्रयत्न गरिरहेको छ रे भन्ने कुरा आएको छ। के भइराखेको हो सरकारप्रति यति तीव्र असन्तुष्टि भित्रकै दलहरूबाट समर्थन दिएका सांसदबाट किन?
होइन। पहिलो कुरा त अहिले उपेन्द्रजी अथवा नाउपा पार्टी उहाँहरू सबैले फिर्ता लिए पनि हामीलाई सङ्ख्यामा कुनै समस्या छैन। कङ्ग्रेस र एमाले मात्रैले पनि प्रतिनिधि सभातर्फ हामीलाई कुनै समस्या छैन।
अविश्वास त हो,
हामी न हाम्रो सङ्ख्या त अब धेरैले समर्थन गरेको ठाउँमा कसैले फिर्ता लिए नि मेजोरिटीमा हामीलाई कुनै समस्या छैन, नम्बर 1। नम्बर 2, राष्ट्रिय सभामा चाहिँ विधेयकहरू जाँदाखेरि केही समस्याहरू पर्न सक्छन्।
सरकार अल्पमतमा,
माथिल्लो संसदमा चाहिँ अल्पमा,
देशको सरकार अल्पमतमा पर्छ।
तर हाम्रो व्यवस्था के छ भने राष्ट्रिय सभाबाट कुनै बिल फेल भयो भने पनि प्रतिनिधि सभाले त्यसलाई पारित गरेपछि प्रतिनिधि सभाबाट उठान भएको विधेयक स्वतः नै पास हुन्छ। राष्ट्रिय सभाबाट उठान भएको विधेयकलाई पनि प्रतिनिधि सभाले उल्टाउन सक्छ। त्यस्तो अवस्थामा प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बसेर निर्णय हुन्छ, केही नैतिक प्रश्न हुन्छ।
नैतिक प्रश्न चाहिँ रह्यो
त्यस कारणले सकेसम्म हिजो सत्तामा समर्थन गरिसकेका दलहरूलाई आउनुहोस्, तपाईँहरूका मुद्दाहरू के हुन् छलफल गरौँ भनेर त हामीले प्रयत्न गर्छौँ हेर्नुहोस्। तर नहुँदा पनि चिज अगाडि धेरै तलमाथि पर्दैन एउटा कुरो। दोस्रो कुरो, राष्ट्रिय सभाको चुनाव पनि अब त छिटै आउँदैछ, त्यो हुँदा हाम्रो मेजोरिटी हुने कुरामा कुनै समस्या छैन।
फागुन, तर यी कदमहरू भइराखेका छन् नि, त्यो जसपा छोडिदिउँ, नाउपा छोडिदिउँ एकछिनका लागि, फरक दल भए, तर मुख्य स्टेक होल्डर नेपाली कङ्ग्रेस जस्तो पार्टीबाट जो शेखर कोइराला माओवादीसँगको समीकरण हुँदाखेरि काङ्ग्रेस एमाले अब यो देशका लागि मिल्नुपर्छ भन्ने व्यक्ति हो, उहाँ वैकल्पिक समीकरणको प्रयत्नमा किन लागिरहनु भएको छ?
होइन, अब यो यस्तो छ, अब मार्केटमा जे आछ अब त्यो कति सत्य हो त्यसमै प्रश्न चिन्ह छ मेरो चाहिँ।
तर प्रचण्डसँग भेट भएको हो, विद्या भण्डारीसँग भेट भएको हो,
होइन न, प्रचण्डसँग त यस्तो नि, प्रचण्डसँग नियमित भेटघाट हुने कुरा दलका शीर्ष नेताहरू भएपछि त्यो स्वाभाविक प्रक्रिया हो। कौन विद्या भण्डारीले त अहिले म 100मा 100% ग्यारेन्टीका साथ भन्न सक्छु कि केपी ओलीको सरकारलाई तलमाथि हुने गरी कुनै प्रकारको समीकरण बनाउने त्यो चेष्टा उहाँबाट हुँदै हुँदैन कि त्यो उहाँको क्यारेक्टर पनि होइन, विगतको इतिहास पनि होइन, के पनि होइन।
सरकार फेर्न लाग्नुहोस्, यो अति भइसक्यो भनेर भन्नुभयो रे।
अहिले कुनै हालतमा पनि विद्या भण्डारी त्यो अभियानमा लाग्नुहुन्न। उहाँले यदि इच्छा लाग्दा पार्टीकै नेतृत्व लिन उहाँको केही प्रयासहरू देखिन्छ बरु, तर सरकार तलमाथि होस् भन्ने कमरेड विद्या भण्डारीको कुनै विचार बन्ला भन्ने लाग्दै लाग्दैन। जहाँसम्म शेखरजीहरूको कुरा छ, शेखरजीहरू पनि अब त्यसो गर्नलाई त उहाँले संसदीय दलमा आफ्नो हैसियत देखाउनु पर्यो, संसदीय दलले निर्णय गर्नु पर्यो। त्यो तहमा शेखरजीको पनि अहिले सङ्ख्या पुग्ने हुन्छ।
कोशी मोडल त तपाईँहरूले बनाइदिनु भयो नि।
अब त्यो त यस्तो थियो नि त, एमाले गर्दाखेरि त गर्न सक्छ, तर उहाँहरूले अहिले चाहिँ कङ्ग्रेसभित्रको त्यो सङ्ख्या, गगनजी पनि उहाँको साथमा हुनुहुन्न अहिले होइन। त्यो परिस्थितिमा शेखरजीले अहिले सरकारलाई उल्टाउने वा त्यो तागत उहाँले राख्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन कि।
ओके, अहिले पार्टीका फोरमहरू, बैठकहरू, कङ्ग्रेस केन्द्रीय कार्य समिति हेर्नुहुन्छ भने त्यहाँ देशका जल्दा बल्दा विषयमा जसरी प्रश्न उठ्नुपर्थ्यो, समीक्षा हुनुपर्थ्यो, त्यो भएन। नेकपा एमालेका दुईवटा बैठकहरू सचिवालय र पोलिट ब्युरोमा विद्या भण्डारीलाई कसरी रोक्ने, केपी ओलीलाई कसरी फेरि देवत्वकरण गर्ने, माफ गर्नुहोला भाषा, तर यसैमा केन्द्रित रहे। केन्द्रित केमा हुनुपर्थ्यो भन्दाखेरिमा जसपा नेपालले किन समर्थन फिर्ता लिइराखेको छ, नागरिक उन्मुक्ति किन असन्तुष्ट छ, शेखर कोइराला किन वैकल्पिक समीकरण बनाउँदैछन्, विपक्षीहरू किन यो सरकार ढाल्ने क्षमता राखिराखेका छन् भन्ने कुरामा हुनुपर्थ्यो। मन्त्रीहरू एकपछि अर्को विवादित छन्, टेप काण्डहरू आइरहेका छन्, मन्त्रीबाट हटाउनुभयो, पार्टी सदस्य उहाँ हुनुहुन्छ, छानबिन आजसम्म अघि बढेको छैन, वैशाख 7 गते अख्तियारमा निवेदन परेको हो। तपाईँहरूको पोखराको एउटा भेलाले मन्त्री बलराम अधिकारीलाई बर्खास्त गर्नुहोस् भनेर निष्कर्ष निकाल्न सक्छ, तर केन्द्रीय पोलिट ब्युरो र सचिवालय चुइक्क बोल्न सक्दैन। भ्रष्टाचारीको संरक्षण किन गरे?
होइन, यो प्रश्नमा चाहिँ म पनि धेरै गम्भीर छु। हेर्नुहोस् होइन, दुनियाँमा भारत 1947मा नयाँ युगमा प्रवेश गर्यो, चाइना 1949मा, हामी पनि 1950मा नयाँ युगमा प्रवेश गरेको। आज उनीहरू कहाँ छन्, हामी कहाँ छौँ? प्रविधिको हिसाबबाट, इकोनोमीको हिसाबबाट, सबै हिसाबबाट सबै नै दोस्रो विश्वयुद्धपछि नै हो उन्नत स्तरमा गएका। कोरियाको कुरा गर्दा त 60-65 पछि साउथ कोरियाले चाहिँ आजको यो विकास समृद्धि हासिल गरेको हो।
चाइना नै कुन अवस्थामा थियो?
भन्दाखेरि हामीले समृद्धिको मूल मुद्दा देशले बनाएको भनेको केपी ओलीको नेकपाको सरकारको बेला सुखी नेपाल र समृद्ध नेपाल भनेर 7.5% आर्थिक वृद्धि, बाटाघाटा तपाईँको सुरुङ मार्गदेखि सारा नयाँ चिजको पख्नुमा आउँछु, त्यो सारा चिजको सुरुवात त्यो बेला गरेको हामीले।
म त्यसमा आउँछु सर।
नत्र कहिल्यै पनि समृद्धिको मुद्दा त्यो विषयमा पार्टीमा छलफल, त्यो मुद्दामा सरकारमा छलफल जस्ता कुरा चाहिँ गौण भएकै हुन्। र आज पनि सपना यस म त्यति मात्रै केपी ओलीले आज जे जति नयाँ चिजको एउटा सपना देखाउने काम चाहिँ त्यो सरकारको बेलामा, तर त्यसको जसरी 51मा मनमोहनको सरकारको पालामा दुई चारवटा राम्रो काम भएको थियो, त्यसलाई तर आम कार्यकर्ताले बोकेर हिँडे।
कम्तीमा सपनै नदेखाउने देशमा सपना चाहिँ देखाएको हो।
तर हामी त्यो बेलामा पार्टी विभाजन एकदमै थियो, त्यसले गर्दा त्यसलाई धेरै लान सकिएन। अहिले तपाईँले जे इस्युहरू उठाउनु भएको छ यो गम्भीर इस्यु हो। र जहाँसम्म मन्त्रीहरूको सन्दर्भको कुरा यहाँले उठाउनु भएको छ कि अब रिजाइन गर्दैमा समस्याको समाधान हुँदैन, यदि दोषी हुन् भने तब यसमा राज्यका मुख्य संयन्त्र अख्तियार होस् वा प्रहरी होस्, उहाँहरूले अनुसन्धान then and there सुरुवात गर्नुपर्छ र दण्डको कटघरामा उभ्याउनै पर्छ, ताकि भोलिका दिनमा मन्त्री हुने भनेको एउटा सार्वजनिक जवाबदेही पदमा राष्ट्रका लागि सेवा गर्न र जनतामा भएको सार्वभौम सत्ता म कार्यकारी पदमा रहेर प्रयोग गर्न जाँदैछु भन्ने कुराको महसुस हुन सक्ने मान्छेलाई मात्रै मन्त्री बनाउनुपर्छ। उसको पनि विगत पृष्ठभूमि के हो, अध्ययन के हो, हैन, यो सबै कुरा नहेरिकन हामीले कर्णालीमा माओवादीले के गर्यो त अघिल्लो पटक भने 100%लाई मन्त्री बनायो।
तर सरी टु से बट नेकपा एमालेको नेतृत्वमा अहिलेको रहेको सरकार यस्तो हो जसले सुशासन आयोग भन्ने आयोग कार्य सम्पादन कमजोर भएका मन्त्रीहरू राखेर गर्छ। एमाले भन्ने यस्तो पार्टी हो जसका 48 सालभन्दा पछिका नेताहरू हेर्नुहोस् विभिन्न आरोप लागेका छन्, तर उनीहरूमाथि छानबिन भएको छैन। मन्त्री हुँदै आरोप लागेका छन्, तर राजीनामा दिएपछि उन्मुक्ति दिइएको छ। यदि कोही नेता छ भने भनिदिनुहोस् जो एमालेको सरकारमा रहेका बात लागेको होस् र पछि उनीमाथि अनुसन्धान भएर कारवाही भएको होस्। यो अवस्था हो नि त एमालेको। आज विश्वस्त पार्ने कुनै आधार त एमालेसँग छैन कि ती भ्रष्टहरूलाई कारवाही गर्छौँ भन्ने।
धर्मजी, हामी सधैँ सत्तामा छैनौँ। म यहाँलाई निवेदन गरौँ कि नेकपा एमाले मात्र एउटा पार्टी हो जसका कुनै पनि ठुलो नेतालाई अहिलेसम्म भ्रष्टाचार मुद्दामा अदालतबाट दोषी भएको एउटा डाक्टर डिबी कार्की अहिले समाजवादीतिर हुनुहुन्छ, वामदेवसँग जानुभएको एउटा सानो 50,000 केही केसमा उहाँ परेको भन्ने मैले सुनेको हो, अहिले हाम्रो पार्टीमा हुन्न। त्यो बाहेक तपाईँ एकजना पनि विशेष अदालतसम्मबाट पनि दोषी करार भएका मान्छे हामीसँग छैन।
त्यही त म भन्दैछु, छानबिनै भएन, त्यहाँसम्म जाँदै गएन, गोकुल बास्कोटामाथि भएन, सम्माननीय प्रधानमन्त्रीमाथि छानबिन भएन प्रश्न उठ्दा अनि कसरी विशेष अदालतले भ्रष्ट प्रमाणित गरोस्?
नो नो नो, त्यो होइन, नो, छानबिन गर्न सक्छ नि। होइन, सम्माननीय प्रधानमन्त्री उप त के प्रश्न उठ्यो के भन्दाखेरि कम्बोडिया अहिले पनि छानबिन गर्यो पढ्नु न मिडिया।
होइन, गिरिबन्धु एमालेहरूले जग्गा देख्ने नहुने, कहिले चिया घारी कहिले लिची बारी।
अब गिरिबन्धु सुन्नु न, योभन्दा इन्ट्रेस्टिङ कुरा त केही हुन्न। म यसमा एक मिनट मलाई बोल्न दिनुहोस्। गिरिबन्धु भनेको के हो भन्नुहुन्छ भने एउटा ठुलो चिया बगान, त्यो चिया बगानको बारेमा केपी ओलीको सरकारले एउटा सिङ्गल पनि निर्णय गरेका छैन।
हो,
सर्वोच्च अदालतले के भन्यो भने सुरुमा कि जग्गा सट्टापट्टा गर्दा चाहिँ ऐनद्वारा गर है, सरकारले नगर भन्यो।
हो,
र ऐन कुनै गिरिबन्धुलाई भनेर ल्याएको होइन, ऐन सट्टापट्टा पनि गर्न सक्ने भन्ने कुराको कानुन पास गर्यो।
होइन होइन।
त्यो कानुनलाई टेकेर केपी ओलीको सरकारले एक धुर जग्गा मात्रै पनि गिरिबन्धुको नामबाट अरू कसैमा सट्टापट्टा गर्ने निर्णय गरेको रहेछ भने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, एक वर्षको समय दिन चाहन्छु, ल कसैले एउटा प्रमाण ल्याओस् न। यस्तो नचाहिए संसदबाट कङ्ग्रेस, माओवादी, एमाले सबै मिलेर सम्मानित सर्वोच्च अदालतको आदेशअनुसार काम भयो। तर पछि सम्मानित सर्वोच्च अदालतले फेरि अर्को बेन्चले के भन्यो भने होइन, यो अहिले का विधेयक चाहिँ यो ऐन पास गरे ऐन पनि कार्यान्वयन नगर्नु भन्छ, अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। अनि के भनेर केपी ओलीलाई दण्ड गर्ने, के भनेर केपी ओलीलाई अनुसन्धान, ल भन्नु,
तर तपाईसँग भएको एक तोला सुन मसँग भएको एक तोला पित्तलसँग तपाईँले साट्नुहुन्छ? साट्नुहुन्न।
साट्नै पाइँदैन। होइन फेरि भयो,
अनि त्यस्तै भएन त गिरिबन्धुमा बगरको जग्गा सुन जस्तो जग्गा बगरसँग साट्ने भनेर चाहिँ त्यहाँ सट्टापट्टाको निर्णय भएन?
नो नो नो, सुन जस्तो जग्गा बगरसँग साट्ने होइन, कसैसँग साट्ने होइन, उसले आफ्नो सम्पत्ति, कसैको निजी सम्पत्ति नै हो नि। मेरो 5 बिघा जग्गा आज भरतपुरमा छ, मेरो 5 बिघा जग्गा मेरै हो नि, कसै राज्यले दिए पैसा जग्गा हो र त्यो 5 बिघा जग्गा मैले भरतपुरमा अब उद्योग चलाउन नसक्ने, रत्नगरमा चलाउन सक्दा अर्को 5 बिघा लिएर मैले त्यहाँ उद्योग खोल्न पाउने भन्ने कुरा हो।
हो, होइन।
तर त्यो एउटा पनि कार्यान्वयन, त्यो विधेयक पार्लियामेन्टबाट पास भएको छ, सर्वसम्मत पास भएको छ र त्यो विधेयक कार्यान्वयन भएको केपी ओलीको सरकारले गिरिबन्धुलाई कुनै प्रकारको निर्णय गरेर एक धुर जग्गा दिएको कसैले प्रमाणित गर्छ भने म राजनीतिबाट सन्यास लिन सक्छु। ल
अहिले फेरि चलखेल कस्तो हुँदै रहेछ भने त्यस्तो जग्गा सिधै साटफेर गर्ने भनेर हिजो आलोचना भयो। अब त्यहाँ घर बनाएर अर्थात् कुनै संरचना बनाएर साटफेर गर्न मिल्ने, अर्थात् गिरिबन्धु भन्ने ठाउँमा जसरी अहिले एउटा बस्ती नै बसेको छ यो हदबन्दीभन्दा बढीको जग्गामा, त्यस्ता बस्तीहरूलाई बस्ती मार्फत जग्गा दिने गरेको विधेयक अहिले संसदमा त आयो नि।
होइन,
त्यत्तिकै चाहिँ जसपाले चाहिँ भूमाफियाहरूलाई पोस्ने गरी विधेयक ल्यायो भन्छ
नो नो नो, हेर्नुहोस्, त्यो त यस्तो यस्तो गलत बुझाइ हो नि। जस्तो मान्नु, म चितवनको मान्छे, मेरो पश्चिम चितवनतर्फ प्रत्येक साबिकका गाउँ पञ्चायतहरूमा गौचरण थिए।
थिए।
त्यो गौचरणमा हामीले नै विशेष गरी कम्युनिस्ट काङ्ग्रेस सबै मिलेर चाहिँ 35-36बाट मान्छेहरू राख्यो, नाति पुस्ता पनि त्यहाँ जन्मिसक्यो। त्यहाँ अहिले चरण पनि छैन, केही पनि छैन, घर छ, पक्की घर बनाएर बसेको छ, त्यसको मालिक बनाउने कुरा गरे हो हामीले। कहीँ अहिलेको भूमि सम्बन्धी ऐनले फेरि त्यो घुमाएर तपाईँको त्यसरी सट्टापट्टा गर्ने प्रबन्ध गरेकै छैन।
अस्तिसम्म मलाई पनि के लाग्थ्यो भने भूमिहीनहरूलाई जग्गा दिने भन्छ, फेरि यो सांसदहरूले चाहिँ किन आलोचना गरे होला आफ्ना कार्यकर्तालाई जग्गा बाँड्छन् भनेर भन्ने मलाई पनि लागेको थियो। तर लिच्चीबारीको काण्ड देखेपछि त्यहाँ चाहिँ किन चाहिँ भूमि आयोगका अध्यक्षहरू किन पैसा दिएर नियुक्ति हुँदा रहेछन्?
नो नो,
त्यत्तिकै त निस्वार्थ काम गर्नका लागि त पैसा माग्दैनन् नि, भनेको स्वार्थ त छ नि।
यो होइन, भूमि सुधार मन्त्रीले स्पष्ट र सरकारले स्पष्ट गरेको छ, हाम्रो पहिलो प्राथमिकता हामी अव्यवस्थित बसोबासीको कुनै जग्गा दर्ता गर्ने होइन। हामीले अहिले संविधानले नै के गर्यो भने राइट टु सेल्टरलाई मौलिक हकको रूपमा व्यवस्था गर्यो। भनेपछि त आवासको हक हुनलाई त त्यो जग्गाको मालिक पनि उनीहरू हुनु पर्यो। त्यसकारण भूमिहीनलाई जग्गा वितरण गर्न वन भनेको छ, तर त्यहाँ वन छैन। तर नक्सामा के लेखिया छ मालपोतमा भने वन भनेर लेखिया छ भने त्यस्तो जग्गा दर्ता गर्न मिल्ने त्यो भूमिहीनलाई भनेर लेखिएको विषयलाई अन्यथा बुझ्ने गरी कसरी जनताको बिचमा जाने हो। इभन माओवादी साथीहरू पनि यस इस्युमा त रासोपाका साथीहरू यो विधेयकको विरुद्धमा जानुको अर्थ त भूमिहीनलाई जग्गाको मालिक बनाउने एमाले देखेको सपनालाई पुरा गर्न नदिने बाहेक केही होइन। त्यसमा त अलिकति नै गडबडी भयो भने तपाईँहरू हुनुहुन्छ नि त, जस्तो पोखरामा त्यो लिचीका कैका काण्डहरू आए भने त तपाईँहरू हुनु, मिडिया हुनुहुन्छ, सारा हामी छौँ नि, तपाईँ हामी छौँ। मैले त अहिले पनि भनेको छु, मेरो नेकपा एमालेका कुनै पनि नेता प्रति मुद्दा अभियोजन अनुसन्धान हुँदा हाम्रो एमालेबाट अहिले टोपबहादुर रायमाझी दोषी हुन् कि निर्दोषी हुन् अलिक कन्फ्युजनै छ, प्रमाणहरू उनको विपक्षमा छैन भन्ने कुरा हाम्रो बुझाइ छ। तर हामी एक शब्द पनि बोलेका छैनौँ अदालतले उहाँलाई पूर्वपक्षमा थुनामा राख।
बिचरा पूर्व माओवादी भएको हो रे त्यसो
नो नो नो, यदि भएको हामी एक शब्द बोलिरहेका छैनौँ। अरू पनि हाम्रो जस्तो मानौँ अहिले ढोरपाटनको मेयर चाहिँ थुनामा हुनुहुन्छ, सहकारी विभागकै सचिव चाहिँ थुनामा हुनुहुन्छ, अनुसन्धान भइरहेछ होइन, भएको छ।
हो, त्यो राम्रो भएको हो।
तर हाम्रो नेकपा एमालेकै नेता जस्तो कङ्ग्रेसमा कतिजनाको नाम लिने तपाईँले, गोविन्दराज जोशीदेखि चिरञ्जीवी वाग्लेदेखि खुमबहादुर खड्कासम्म।
धेरै छन् कारवाही भएका, धेरै छन्। मैले त्यही त भने त, काङ्ग्रेसमा कारवाही भएका धेरै छन्, एमालेमा छानबिन नभएका धेरै छन्।
अनि एमा होइन, नो नो छानबिन तपाईँ देखाउनुहोस् न त कुन काण्डमा हाम्रो संलग्नता छ। अब जस्तो मानव पित्तल जलहरी काण्ड भनियो, के रहेछ भन्ने त त्यहाँनिर पित्तलै पित्तल देखिएको भए हामीलाई छोड एक आना पनि तलमाथि रहेनछ नि त।
जे होस्, भ्रष्ट र यस्ता घुसिया मन्त्रीहरूलाई कारवाही हुनुपर्छ।
अनि हुनुपर्छ, दण्डको कठघरामा उभ्याउनुपर्छ।
गर्छ एमाले, एमाले गर्छ, त्यसका लागि आवाज उठाउनुहुन्छ। पोलिट ब्युरोमा त खुट्टा कमाउनु हुँदो रहेछ।
आवाज उठाउँछु। अहिले पनि यही फोरमबाट भन्न चाहन्छु कि त्यस्ता जोसुकै जुनसुकै तहको पार्टीको नेता भए पनि भ्रष्टाचारमा संलग्न भएकालाई तत्काल उच्च स्तरको छानबिन गरिकन दण्डको कठघरामा उभ्याउनुपर्छ। अहिलेको यो टेप काण्डको बारेमा नि सत्य तथ्य जनताको बिचमा छिटै सार्वजनिक गर्नुपर्छ।
ओके, अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। अहिले सर्वोच्च अदालतले पनि, यहाँ वरिष्ठ अधिवक्ता पनि भएको कारणले विदेशमा रहेका नेपालीहरूलाई पनि अब मतदानको लागि अधिकार दिनु भनेर चाहिँ भनेको छ। यो पटक पटक भइसक्यो यसो भएको, तर हाम्रो निर्वाचन आयोगले र सरकारले यो कार्यान्वयनका लागि हामी कति सक्षम छौँ? अझ यो राइट टु रिकलको व्यवस्थाका पनि विभिन्न प्रश्नहरू आउँछन्। अहिलेकै नेतृत्वले र अहिलेकै नेताहरूले त्यो गर्लान् जस्तो त लाग्दैन, तर यो कम्तीमा यो विदेशमा रहेका नेपालीहरूलाई पनि मताधिकार दिने कुरामा चाहिँ हाम्रो निर्वाचन आयोग र सरकारले त्यो गर्न सक्छ, हामी सक्षम छौँ त्यसका लागि?
होइन, राइट टु रिकल त यो संविधान संशोधन नगरेसम्म सम्भव छैन, कुनै कानुन संशोधन गरेर हुँदैन, त्यसलाई क्लजै गरौँ।
ओके,
तर त्यो पनि एक दिन छलफलको एजेन्डा चाहिँ हो, होइन, त्यो पनि छलफल गरौँ एजेन्डा हो।
किनभने यो त संशोधन गरौँ भन्ने हो नि त यो सरकार त।
जहाँसम्म विदेशमा बस्ने हामीले नेपालमा रोक्न पनि नसक्ने, हाम्रा दाजुभाइ जो विदेशमा गएर बस्नु भएको छ उहाँहरूको मताधिकारको राइटलाई चाहिँ हामीले सुनिश्चितता गर्नैपर्छ।
हो,
दुनियाँका अरू थुप्रै देशले यो गरेको पनि छ, तर हामीसँगको ताकत होइन, त्यहाँ गएर उनीहरूले निष्पक्ष ढङ्गबाट मतदान गर्न सक्ने कुराको सुनिश्चितता देखि लिएर यी तमाम चिजमा निर्वाचन आयोगले केही होमवर्क गरिरहेछ। सम्मानित सर्वोच्च अदालतले त पटक पटक अस्ति पनि एउटा आदेश यो कार्यान्वयनको अवस्था के छ तत्काल जानकारी गराउनु भनेर आदेश गरेको छ। अब त्यो दिशातर्फ डिनाइ गर्नु मिल्दैन, अब अगाडि बढ्नुपर्छ जति देशमा सकिएला।
हामी सक्षम छौँ त्यसका लागि।
त्यतिखेरै चाहिँ हामी अब मानौँ न त्यति राम्रो हाम्रो चाहिँ स्रोत साधन मिडिया हामीसँग भएका सूचना प्रविधि जे छ त्यति सक्षम छैनौँ। तर अब सक्षम छैन भनेर अधिकारको कुरा, मताधिकार जस्तो विषयमा राज्यले सक्षमता बढाउनु पर्यो।
जो 84सम्म त्यो अलिक अप्ठ्यारो
त्यसको 84मा केही देशहरूमा सकिएछ भने नभए त अब अहिले त भर्चुअल माध्यमबाट पनि त मतदान गर्न अब दुनियाँले विश्वास गर्न हुने, घरमा बसेर कम्प्युटरबाट चाहिँ त्यसलाई त्यसको सेफ्टीको कुरा के गर्ने, तपाईँ रामबहादुर श्यामबहादुर हरिबहादुरको एउटैले मतदान गर्न नपाओस्, त्यसको सेफ्टीको ग्यारेन्टी लिएर अब खुल्ला दिलले हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ।
हो।
दुनियाँमा भएको नवीनतम प्रविधिको प्रयोग गर्दै जनताको मताधिकारलाई चाहिँ सम्मान र संरक्षण गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा क्याम्पेन चलाइरहेछ नि, विदेशमा भएका नेताहरू परिवर्तनका लागि हामीलाई भोट हाल्न आउनुहोस् भन्ने।
हजुर,
बिचराहरूले विदेशबाटै हाल्न नपाउने भए, घरै आउनुपर्ने हो।
होइन, घर आएर अझै जनताको बिचमा बसेर उनीहरूले मतदान गरून् त्यो त मुद्दा जहिले पनि हाम्रो हुन्छ। जसको आउनु मिल्दैन, विदेशमा हुनुहुन्छ, उहाँहरूको पनि मताधिकारलाई अब कुनै नेपालले नयाँ कुरा ल्याउन खोज्या हो र विश्वभरि भएको प्रणालीलाई हामीले अब चाहिँ डिनाइ गरिरहन मिल्दैन, हामीले पनि त्यो कार्यान्वयन गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतको आदेशलाई पूर्ण रूपमा पालना गर्नुपर्छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस् धर्मजी, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो कृष्णभक्त पोखरेल। उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ नेकपा एमालेको, वरिष्ठ अधिवक्ता तथा संविधान सभा सदस्य पनि। आज उहाँसँग हामीले समसामयिक देशको राजनीति, सरकार सञ्चालन र नेकपा एमालेभित्र देखिएको एउटा छलफल भनौँ वा त्यसलाई मनमुटाव भनौँ वा ध्रुवीकरण भनौँ, त्यसबारे पनि कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।